सालिकराम, आज तँलाई झुन्डाएर मार्छु र तेरै साथीलाई फसाउँछु।
तपाईँ खतम मान्छे हुनुहुँदो रहेछ नि।
ल म के भयो, किन के भयो?
त्यो सालिकरामलाई तपाईँले मार्नु भएको रहेछ, रवि लामिछानेलाई बेकारमा तनाव दिएर।
त्यही त।
अब अहिले सबैतिर कमेन्टतिर नि सालिकरामलाई मार्ने मान्छे वास्तविक हत्यारा त जयकिशन बस्नेत रहेछ भनेर धेरै कमेन्ट आइरहेछ होइन।
अनि
अब के गर्नु आयो
त्यो संयोग हो कि तपाईँले साँच्ची मारे हो के?
होइन। अब यो फेरि दर्शकवृन्दहरू झुकेला केमा भनेर यो प्रसङ्ग किन उठिरहेछ भने मेरो हालसालै हिरो नम्बर 1 को ट्रेलर रिलिज भएको थियो मोबाइल टिभी मार्फत, र त्यसमा चाहिँ एउटा डाइलगमा चाहिँ जस्तै मेरो फिल्म हिरो नम्बर 1मा पनि त्यस्तै सिन थियो, एउटा मान्छेलाई झुन्डाएर मार्नुपर्ने, अनि त्यो कलाकारको नाम पनि सालिकराम नै थियो।
हजुर। ए
अनि सालिकराम आज तँलाई झुन्डाएर मार्छु र तेरो साथीलाई फसाउँछु भन्दाखेरि देशमा नि हालसालै त्यस्तै घटना घटिरहेको।
फसेँ नि त।
त्यो कारणले गर्दाखेरि अहिले चाहिँ कमेन्टमा चाहिँ ए वास्तवमा सालिकरामको हत्यारा त जयकिशन बस्नेत पो रहेछ भन्ने कुरा आइरहेछ।
अनि त्यो त तपाईँलाई पहिल्यै थाहा रहेछ जस्तो भयो नि, हो कि होइन ल भन्नु त।
त्यही त, कसरी थाहा भयो तपाईँलाई यस्तो?
सालिकराम, आज तँलाई झुन्डाएर मार्छु र तेरै साथीलाई फसाउँछु। होइन यसो हिरो नम्बर 1 सुटिङ भएको वैशाख 1 गते। अब यो घटना घटाएर हालसालै हो होइन। अब यो के भन्ने यसलाई संयोग मात्रै भन्नु।
संयोग भयो, संयोग भयो, संयोग मात्र भयो।
साउन 20 गतेको घटना हो होइन?
साउन 20 गते चाहिँ मेरो सुटिङ त वैशाख 1 गते भएको हो होइन।
हो, त्यो त हो, संयोग हो। त्यही पनि हामीलाई चाहिँ शङ्का थियो, त्योभन्दा पहिले तपाईँको प्लानिङ हो कि भन्ने पनि हामीलाई, किनभने एकचोटि उहाँ त चितवन पनि पुगेर आउनुभयो, त्यो
अनि पहिले थाहा थियो जस्तो लाग्यो के?
म
के को लागि जानुभएको थियो, त्यस बिचमा हो कि भन्ने पनि फिल भयो हो।
हो।
अनि डाइलग त्यही, अनि त्यो भएर पनि हो कि।
अनि
यसमा म एउटा कुरो भन्छु है, मेरो अलिकति त्यो छैट्यो इन्द्रिय भन्छ नि, त्यसले अलिक बढी काम गर्छ जस्तो लाग्छ। किन थाहा छ? योभन्दा अगाडि मैले पहिला 7-8 वर्ष अगाडि त त साह्रै सप्रेसनी पत्री बनाएको थिएँ।
हो,
त्यो फिल्मको मुख्य विषयवस्तु के थियो भने नेताहरूले चाहिँ नेपाली नेपाली लडाएर यो जात ऊ जात भनेर लडाउने कथावस्तुमा बनाएको थियो। त्यो फिल्म सेन्सरमा अड्क्यो पनि लगभग त्यसको 8-9 महिनापछि देशमा त्यस्तै स्थिति आयो। आजकल धेरै हँसाउने भएको छु, म पनि प्रधानमन्त्री बन्छु कि क्या हो। सुदूरपश्चिम 40-45 दिन बन्द भयो, यता अब यो जात ऊ जात भन्ने होइन, जातीयता विभेदको कुरा उठ्न थाल्यो। त्यो बेला नि यो त बद्री त साह्रै सप्रेसनी बद्रीमा आइसकेको थियो, तपाईँलाई पहिला थाहा थियो र भन्ने कुरा आएको थियो कि अहिले पनि त्यस्तै भयो।
कुरो यस्तो हो के, तपाईँ हिरो नम्बर 1 को ट्रेलर आयो होइन, अब त्यहाँनिर तपाईँ सबैले थाहा पाइसक्यो है, तपाईँ सचेत बन्नै पर्छ। किन थाहा छ? किनभने यदि फिल्ममा हुन्थ्यो भने त त्यहाँनिर फिल्मको पात्रको त्यो क्यारेक्टर नाम हुन्थ्यो होला नि त। अब तपाईँ भन्नुहुन्छ धनीले मागे डोनेसन, धनीले मागे डोनेसन, गरिब,
मागे भिख होइन, गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जयकिशन।
डोनेसन।
अनि जयकिशनै कसरी भयो फिल्ममा?
त्यही त।
क्यारेक्टर नाम पनि जयकिशन, झुन्डेर मर्ने शालिग्राम,
ए अँ, त्यो त मैले यादै गरेको थिएँ। गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जयकिशन।
अनि झुन्डेर मार्ने साथी फसा छ, हो कि होइन भन्नु त
ए हो, सही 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 हो।
यसमा म खोल्छु।
होइन?
जस्तै अब जस्तै हिरो नम्बर 1 यही भाद्र 27 गतेबाट आइ नै सक्यो होइन, भाद्र 27 गतेबाट चल्दैछ।
हो आउँदैछ।
त्यो फिल्म हेरेपछि दर्शकहरूलाई पनि थाहा हुन्छ। किनभने होइन हिरो नम्बर 1मा जो जो कलाकारको आफ्नो नाम छ त्यही राखेको छु कि मैले। मेरो नाम जयकिशन, अब एलिना रायमाझी हिरोइन छ, उसको नाम एलिनै छ। जानुई बस्नेत अर्को नायिका छ, उसको नाम नै जानुई नै छ। जस्तै सङ्घरत्न महर्जन हुनुहुन्छ, उहाँको नाम नै सङ्घीय नै छ।
ए
ऊ हाम्रो मदन दाई हुनुहुन्छ, मदन ताम्राकार, उहाँको नाम पनि तालु नै छ।
ए
किन उहाँलाई मदन ताम्राकार भन्दा नि हवलदार तालु भनेर चिन्छ होइन।
तालु।
ए हजुर,
अनि दर्शकवृन्दलाई भनिदिउँ, त्यो माया दिन्छु नि भन्ने हिरो नम्बर 1मा जन्मिने बच्चा पनि उहाँ नै हो,
3 महिना भयो जम्मा, 3 महिना।
मै हो, मै हो। अहिले भर्खरकै 3 महिना भयो।
अनि
बुढो बच्चा। त्यसमा कमेडीमा आएको थियो, हिरोइनले बच्चा जन्मायो कि हजुरबाउ जन्मायो।
होइन दादा,
त्यो गीत चाहिँ के अरे विदेशी जस्तै बलिउडको च्यानलहरूले पनि रिभ्यू गरेको रहेछ होइन, मलाई खुसी पनि लाग्यो, तर गाली चाहिँ मलाई गरेको छ यो कसरी जन्मियो भनेर होइन। तर ठिक छ।
होइन तपाईँको यस्तो कुरा हो दादा होइन, यो संयोग मात्रै होइन कि त्यसैमा जोडौँ न अलिकति। मलाई त त्यही के एकदम तनाव लागिरहेको छ क्या, कतै छानबिन यता हुने हो कि, त्यो कमेन्टहरूमा नि भनेको छ कि अडियन्सहरूले छानबिन त जयकिशनलाई गर्नुपर्छ भनेको छ।
हो हो होइन, त्यो सही कुरा हो।
तपाईँलाई के लाग्छ भन्नु त?
त्यही भएर अस्ति तपाईँ उहाँ हामीसँग उहाँ चितवन जाऊँ भन्दा पनि जानु भएन, त्यही कारणले थाहा हुन्छ भनेर हो कि त्यो पनि सट्टामा राखिदिएला होला।
डरैले हो कि सट्टामा राख्दै लाग्यो।
होइन होइन, र रवि लामिछानेजी उहाँ हिरासतमा पर्नुभएपछि एकचोटि उहाँ र म जाने कुरो थियो, त्यो बेला म अलिकति त्यसो गरेर जानु पाइनँ।
मलाई त्यही
त्योभन्दा अगाडि म गएको थिएँ, म गएर त्यहाँ गएको थिएँ होइन।
हो, त्यही त नि फिल भयो कि त्यही।
अनि त्यसपछि अब म माथि ऊ के अरे अनुसन्धान गर्नुपर्छ कि पर्दैन भन्ने कुरो अब भदौ 17 27 गति आउँदैछ, त्यसपछि थाहा हुन्छ दर्शकहरूले भन्नुहुन्छ।
अनि यो सम्झिँदा नि पसिनै आयो मलाई त होइन एकदम।
पसिना मलाई आइरहेछ।
होइन, मलाई उहाँ नजाँदा पनि त्यही शङ्का लाग्यो, उहाँ जानु भएन, हाम्रो प्रोड्युसर थुनिनु भयो, अनि उहाँ गएको थुनिएपछि अब उहाँलाई इन्क्वायरी हुन्थ्यो, उहीँ बस्नुहुन्थ्यो जस्तो लाग्थ्यो।
अनि
अहिले त्यो प्रोमो हेर्दा थुनिनु भयो भने त नि हाम्रो
प्रोड्युसर थुन्ने हो
ल
सावित्री चिलवालहरू
हो र?
हो नि,
पसेका हुन् नि त। हामी आन्दोलन गर्दा तपाईँको
ए आन्दोलन गर्दाखेरि ए त्यो जान्दैन।
तपाईँ नगएको रिसमा प्रोड्युसर लगेर फसाइदिनु भयो, उहाँले थुनिदिनु भयो होइन, तपाईँले नि खानुभयो।
हो खाइयो, एक लट्ठी खाइयो, मखमलीको लागि जाउँ भनेर लगाइयो, अब केही पनि भएन।
अनि
अब आखिरी चाहिँ तपाईँ शालिग्रामको हत्यारा हो भन्ने फिल भइरहेको छ, तैपनि अब इन्क्वायरी हुँदैछ। अब त्यो पनि अब सत्य सत्य आउला। अब फिल्म पनि अब 27 गते हेरौँ, त्यो क्यारेक्टर छ कि छैन, त्यत्तिकै हो कि त्यो त हामीले बुझ्नु जरुरी छ।
त्यो भाद्र 27 गते थाहा नै भइहाल्छ। र यो ट्रेलरकै कुरा चाहिँ शालिग्रामको डायलग आयो, तर त्यो मात्र होइन, मैले जतिवटा पनि डायलग राखेको छु ट्रेलरमा सबैको अहिले त्यो सबै हिट भइरहेको छैन। अहिले त्यो के भन्छ त्यो टिकटकमा त जहाँ त अहिले हिरो नम्बर 1को जति पनि डायलग राखेको छु सबैमा त्यो टिकटक बन्न थालिसकेको रहेछ, एकदम खुसी पनि लाग्यो। र विशेष गरी त्यो शालिग्राम तँलाई झुन्डाएर मार्छु त्यो।
अब एउटा कुरामा जाउँ होइन, तपाईँ अपराधी नै हो भन्ने चाहिँ मलाई कहाँ लागिरहेछ भन्दाखेरि होइन, एउटा अब तपाईँले त सम्यक बनाउनु भयो होला होइन, तपाईँको अब कतिपय ठाउँमा नाच्दा नाच्दै स्वाट्ट बिग्रियो भने नि जयकिशनको कमेडी भनिदिन्छ होइन, त्यही सर्ट राखिदिनुहुन्छ तपाईँ त होइन। तपाईँको एउटा त्यहाँ हेरेको थिएँ कि मैले,
हवाईजहाज उडाउनेलाई पाइलट भनिन्छ, अनि अर्काको गर्लफ्रेन्ड उडाउनेलाई के भनिन्छ?
मान्छे मर्न लागिरहेछ, केटी लडिरहेछ, केटीलाई यसो समाइराख्नु भएको छ, एकदम सिरियस सिन हो नि, त्यो मान्छेले सोच्नु पऱ्यो नि, मानवता त हुनु पऱ्यो नि, तपाईँमा मानवता देखिएन क्या। हवाई जहाज उडाउनेलाई पाइलट भन्छन् भने अर्काको गर्लफ्रेन्ड उडाउनेलाई के भन्छन्?
अर्काको गर्लफ्रेन्ड उडाउनेलाई के भनिन्छ?
अनि तपाईँ त्यहाँ कमेडी गरेर बस्नु भएको छ कि?
होइन, त्यो यस्तो छ, कस्तो भने यसको बारेमा प्रस्ट्याइदिइहाल्छु। हिरो नम्बर 1मा मैले पहिल्यै भनिरहेको छु, मेरो एकदमै बेग्लै खालको रोल छ। अनि त्यसमा त अलिकति जस्तै अगाडि एकजना गोली खाएर बसिरहेको छ जानवी बस्नेत, म आफै घाइते भइरहेको छु, मुखभरि रगतै रगत छ, तर डाइलग चाहिँ के हो भने त्यही अहिले भने हवाई जहाज उडाउनेलाई पाइलट भनिन्छ भने अर्काको गर्लफ्रेन्ड उडाउनेलाई के भनिन्छ? यो बारेमा नि अहिले होइन सेकेन्ड सबभन्दा हाइएस्ट टिकटक बनाइ यो डाइलग पनि रहेछ।
अनि
त्यो अब यो के हो भन्ने कुरो हेर्नलाई त भाद्र 27 गते कुर्नै पर्छ।
एउटा कमेन्ट देखाएको थिएँ, तपाईँले कतिको याद गर्नुभयो, उत्तर पाउनु भएको छ है, अर्काको गर्लफ्रेन्ड उडाउनेलाई परस्त्री गमन भनिन्छ
के मैले हेरेँ। म किनभने होइन मेरो मोबाइल टिभीमा हालेको भिडियोको सबै कमेन्ट म आफै हेर्छु, म आफै लाइक गर्छु होइन, भ्याएछ त्यसलाई जवाब पनि दिन्छु रिप्लाई।
त्यो पनि
मैले हेरेको थिएँ, मैले सबै जस्तै जति पनि कमेन्ट आएछ अलिअलि 4-5 वटा बाहेक अरू सबै हजारौँ कमेन्ट छन्, सबै पोजिटिभ छन्। र सबै अहिले त होइन जब मैले ट्रेलर फालेँ के अरे हलवालादेखि लिएर पत्रकारहरूदेखि लिएर सबैले होइन ल के हो यार यो फिल्म त के हुन्छ कि क्या भनेर भन्ने भइरहेछ होइन। अब मलाई नै एकदम अब भदौ 27 गते कहिले आउँछ, अब म आफैलाई एकदम उकुस मुकुस भइसक्यो, भोलि नै भइदियो नि हुन्थ्यो जस्तो लाग्छ कि मलाई त फिल्म रिलिज हानिदिइहाल्छ।
एकदम होइन, हामीलाई पनि त्यही फिल भएको छ। अनि अर्को एउटा कुरो मलाई पनि सोध्न मन लाग्यो, त्यो फिल्ममा त्यो शालिग्राम भन्नुभएको छ, त्यहाँ रवि भन्ने क्यारेक्टर कोही छ कि छैन?
छैन छैन छैन।
छैन, किनभने तपाईँ अब न्याय अब हामी त सोध्नु पऱ्यो नि।
त्यसमा अर्को हिरो पनि छ, त्यसको क्यारेक्टर चाहिँ राज छ, त्यो राज भन्नेको क्यारेक्टर नामै रवि राख्दा झन् ठ्याक्कै मिल्ने रहेछ।
होइन, त्यो
त्यही त नि मलाई
शालिग्राम तँलाई मार्छु र तेरै साथी रविलाई फसाउँछु भने त्यहाँ नै आउनु सक्थ्यो, तर
होइन
आउनु सक्थ्यो।
छैन।
त्यो भयो होइन। तपाईँले एउटा क्यारेक्टरलाई अति अप्ठ्यारो बनाउनु भएको छ कि हुँदै नहुने कुरो गरेर क्या त्यहाँ, त्यो पनि एकदम लोकप्रिय भएको छ होइन।
कुन चाहिँ यहाँ के के पाइन्छ?
या जे पनि पाइन्छ सर।
घन्टाघर 2 प्लेट, धरहरा 1 प्लेट ल्याउनु।
यहाँ के के पाउँछ भन्दा सबथोक पाउँछ अरे, 2 प्लेट धरहरा होइन घन्टाघर
ए धरहरा घन्टाघर
घन्टाघर
1 प्लेट धरहरा ल्याउने, त्यो प्लेटमा अट्छ भन्ने,
त्यही त। यो चाहिँ होइन म जस्तै त्यो पहिला मैले धुमटु भन्ने फिल्ममा एउटा डायलग बोलेको थिएँ, मान्दिनेलाई मानिदिने हो, सानदिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पाव 24 आवर भन्ने, त्यो म पहिला आफै बोल्नुहुन्थेँ, फिल्ममा आएपछि बोल्न छोडेँ।
हानिदिनु।
आजकल सबै नेपाली हाम्रो दर्शकवृन्दहरूले बोल्नुहुन्छ, पछाडि नै हुन्छ अहिले होइन, ट्रकहरूमा पसलमा लेख्न थालेको छ।
गाडीको पछाडि हुन्छ त्यो होइन।
अनि यो डायलग चाहिँ के थियो भने म जहाँ पनि जाँदा कुनै होटलमा जाँदा, जस्तो अहिले हामी रेस्टुरेन्टमा बसिरहेको छौँ होइन, यहाँ के के पाउँछ भनेर सोधिन्छ नि त। अनि कति मान्छे कस्तो हुन्छ भने ए यहाँ जे पनि पाइन्छ भनेर भन्छ नि त। त्यो बेलामा चाहिँ यो डायलग बोल्थेँ क्या, ए जे पनि पाइन्छ, घन्टाघर 2 प्लेट, धरहरा 1 प्लेट ल्याउनु भनेर भन्थेँ। त्यही मान्छे हाँस्नुहुन्थ्यो। त्यसपछि यो डायलग राख्यो भने हिट हुन्छ कि जस्तो लागेको थियो। अनि यसमा पनि टिकटक बन्न थालिरहेको छ
हो,
हो,
भनेपछि होइन हिरो नम्बर 1मा जति पनि डायलग राखेँ सबै मेरा दर्शकहरूले एकदम मन पराइरहनु भएको छ।
डाइलगहरू मन पराउनु
मेरो यो
अझ ट्रेलरमा त तपाईँको रमाइलो कुराहरू कति नै आएको छैन। अब 2 घन्टाको फिल्मको 3 मिनटको ट्रेलर बनाएको छ होइन,
छैन छैन 2 घन्टाभन्दा 2 घन्टा 20 मिनट ठ्याक्कै छ मेरो फिल्म।
होइन अनि त्यसमा 3 मिनटमा त के अटाएको छ र
3 मिनट।
त्यही पनि राम्रो छ, डाइलगहरू कमर्सियलै छ।
है फिल्म।
अनि दर्शकवृन्दलाई एउटा जानकारी गराइदिउँ, हिरो नम्बर 1को ट्रेलर चाहिँ म आफैले बनाएको, अलिअलि कुरा नै खोलिदिनुपर्छ कि।
पर्छ पर्छ।
जस्तै मैले चाहिँ एकजना एउटा अब होस् नाम चाहिँ नलिदिउँ, कुनै फिल्म हाम्रो फिल्मवालाले सोध्यो भने चाहिँ मलाई फोन गर्नु होला, म उहाँको नाम पनि भनिदिन्छु।
वरिष्ठै मान्छे
अनि उहाँलाई मैले भिएफएक्स र यसो चाहिँ प्रोमो बनाउने जिम्मा उहाँलाई दिएको थिएँ।
प्रोमो बनाउनु
मैले फुल पेमेन्ट पनि गरिदिइसकेको थिएँ। तर हाम्रो यहाँका टेक्निसियनहरू चाहिँ कस्तो छ भने पैसा लिने, यो कहिले ऊ बिरामी, कहिले यो, कहिले यस्तो भनेर पुरै पैसा लिने, पुरा पैसा हात परेपछि अनि कामै नगरिदिने।
त्यो चाहिँ मोबाइल नउठाउनु।
जस्तै मैले के अरे अस्तिको यो जस्तै अस्ति शुक्रबार हालेँ, त्योभन्दा अगाडि एक हप्ता अगाडि हाल्नु पर्ने थियो कि मैले। अनि त्यसपछि त्यो भएन। त्यसपछि अनि हाम्रो रवि लामिछानेजी जुन दिन छोड्नुहुन्छ त्यो दिन हाल्छु भनेर सोचेँ, आइतबार हाल्छु भनेर सोचेँ, आइतबारै मेरो टेलर रेडी थिएन, उहाँ सोमबार छोड्नुभयो, आज चाहिँ हाल्ने भनेर गएको थिएँ, त्यो बेलामा पनि हाल्न पाइनँ।
एकदम
अनि अब यो शुक्रबार त हाल्नै पर्ने थियो, मैले साह्रै साह्रै थिएँ।
एकदम एकदम।
पछि बिहिबार हाल्छु भनेर मैले मोबाइल टिभीमै के अरे इन्टरभ्यूमा पनि दिएको थिएँ, अब बिहिबार पनि मैले हाल्न पाइनँ।
यता राख्नु,
अनि बिहिबार राति घरमा गएर आफै बसेर होइन अनि के के चाहिँ हाल्नु भनेर गरेँ, तर होइन हुन्छ अब आफैले बनाएको होइन एउटा ट्रेलर पनि दर्शकहरूले एकदमै मन पराइदिनु भयो।
चिया पनि दिनु,
त्यसको लागि म सम्पूर्ण मोबाइल टिभी हेर्नुहुने दर्शकवृन्दहरू र मलाई मेरो फिल्म हेरेर मलाई माया गर्नुहुने दर्शकवृन्दहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु।
चिनी छैन यसमा।
मन पराउनु पनि भएको छ नि उहाँहरूले।
होइन, मन पराउनु भएको छ 100% तपाईँको चाहिँ नि।
जस्तै यो मन पराउनुको एउटा जस्तै हामीले त प्रमाणै पाइयो, जस्तै कमेन्टहरू हजारौँ कमेन्ट छ, हजारौँ लाइकहरू छन् होइन।
एकदम
मैले कुनै बुस्टै नगरिकन पनि होइन लाखौँ दर्शकहरूले हालेको 2 दिन भएको छैन, 2 लाख कटिसक्यो होइन। भनेपछि त एउटा दर्शकले मन परायो, 100मा 100% पोजिटिभ कमेन्ट आउनु भनेको। अनि त्यसपछि जस्तै मलाई हलवालाहरूले पनि धेरैले फोन गर्नुभयो कि हिरो नम्बर 1 त बवाल रहेछ यार, 27 गते सर्नुहुन्न है, 27 गते आउनै पर्छ भनेर मलाई हलवाला, डिस्ट्रिब्युटर अनि मेरो पत्रकार साथीहरूले जस्तै अहिले तुलसीले पनि भन्यो नि त, हाम्रो कति वरिष्ठ पत्रकारहरूले नि मेरो फिल्मको डायलगहरू हान्न थाल्नु भएको छ अहिले
हजुर,
एकदम सही
होइन। जस्तै उदाहरणको लागि हाम्रो लक्ष्मण सुवेदीजी, उहाँले मलाई धेरै पहिले सपोर्ट गरिरहनुहुन्थ्यो, उहाँलाई धन्यवाद।
तपाईँ अलिकति नारी प्रधान पनि बनाउनुहुन्छ, तपाईँको अगाडि त्यो लाग्थ्यो होइन, वरदान पनि नारीहरूकै बढी पाउनु भएको छ भन्ने हल्ला पनि चल्छ होइन, होइन त्यो पनि चल्छ, सकिन्छ होइन।
एकदम त्यही त उहाँलाई अध्यक्ष भन्न पनि सकिन्छ।
अनि
के को
नारी प्रधान
यसपालि होइन वरदान, नारी वरदान पनि हो, उहाँ नारी वरदान भएर नारी प्रधान चलचित्र बनाउनुहुन्छ उहाँले होइन, त्यो पनि छ। अगाडि त्यो थियो तपाईँको जस्तो धुमखिरीमा एउटा साह्रै राम्रो महिलाहरूको एकदम मन छुने डायलग थियो होइन, लोग्ने मान्छे भएर रुनुहुन्न भन्ने समाजले
कुन चाहिँ? ए समाजले छोरी मान्छेलाई नारीलाई रुवाउन हुन्न भने किन सोच्दैन?
कहिले पनि सोचेन होइन, त्यो डायलग थियो। त्यसले गर्दा महिलाहरूको अलिकति मन छोएको थियो। यसपालि त्यसको ठ्याक्कै डिफेन्समा छ नि
बच्चाहरूलाई मोबाइल र केटीहरूलाई मन दिन नहुने, साला गेम खेल्न थालिहाल्छन्। होइन फिल्ममा त धेरै छ, मैले
डायलग छ जस्तो तपाईँको यो बच्चालाई मोबाइल र केटीहरूलाई मन,
केटीहरूलाई मन दिन नहुने, साला गेम खेल्न थालिहाल्छन् डायलग,
मन सही सही सही
गेम खेल्न थालिहाल्छ होइन
त्यो पनि टिकटकमा हेर्छ अहिले,
डाइलग
होइन अनि होइन यस्तो यस्तो खालको डायलग छ।
भने मतलब सबै डायलग हेर्छ।
अर्को पनि छ कि तपाईँको जुन अनि फिल्ममा त कति छ कति छ होइन, सब हेरेँ होइन, सब हेर्दाखेरि सन्देश दिने पनि छ, हँसाउने त अब तपाईँको बाटै भइहाल्यो होइन, दर्शकहरूमा पनि त्यो खालको चाहिँ किसिमको केही न केही आउँछ भनेर छ। अब यसो गरौँ, हामीले ट्रेलरको अलिकति समीक्षा गऱ्यौँ होइन, अब हामी अर्को कुरा गरौँ। तपाईँ भन्नु न होइन, म त त्यहीँ अड्किन मन लाग्यो, चितवन किन जानु भएन कि?
होइन चितवन गएको थिएँ म रविजी परेको दोस्रो तेस्रो दिन गएको थिएँ, मङ्गलबार गर्मीले।
भागेर आउनु भएछ त, होटल कङ्गारूमा बस्न मन
जाने हो।
म कङ्गारूमा
छ, ए कोठा नपाएर आउनु
मैले स्ट्याटस चाहिँ हालेको थिएँ, म होटल कङ्गारूको 202 नम्बर रुममै बस्छु भनेर गएको थिएँ।
हो हो,
तर चितवनमा यति गर्मी यति गर्मी है।
हजुर
अनि त्यसपछि म गएर
त्यो गर्मी चाहिँ नौबिसेसम्म आएको छ के।
होइन
मलाई काठमाडौँ आएपछि म काठमाडौँ यस्तो पसिना आउने मान्छे होइन, चितवनमा त के उहाँको एउटा हाम्रो दर्शकवृन्द भन्नु उहाँ हुनुहुन्छ राजु गिरी, उहाँको एउटा मखमली मखमली भन्ने फिल्म पनि अहिले मैले हालसालै गरेको छु।
होइन,
त्यसको एउटा गीत चितवनमा खिच्न जाने कुरो थियो त्यो लोकगीत, अनि म एकदम अत्तालिरहेको थिएँ तै होइन, अहिले उहाँले क्यान्सल गरिदिनु भएको छ।
हो एकदमै सही सही।
त्यो सायद अब हामी दसैँपछि अथवा त्यो हाराहारीमा
अब एकदमै होइन तिजको पछाडि
त्यो खिच्ने चाहिँ अलिअलि अब शीतल नै कम के अरे बढ्दै जाला होइन। म गरिब खप्न नसक्ने भएर आयो, तर रवि लामिछानेलाई सपोर्ट त मेरो जहिले पनि छ
होइन उहाँ फ्यान, दर्शकहरू उहाँ फ्यान हुनुहुन्छ भन्ने कन्फर्म थियो, तर लेडिज भयो भने फ्यान हुनुहुन्न उहाँ, त्यो पनि मलाई थाहा छ।
तपाईँले एउटा धारणा
त्यसरी फेरि हामीले माहौलै
होइन, लेडिज हुँदाखेरि उहाँ फ्यान हुनुहुन्न, वरिपरि घुम्नुहुन्छ होइन,
होइन। एउटा होइन लेडिज भनेपछि नारी प्रेमी मान्छे को हुँदैन,
नारी प्रेम सङ्घ खोलेर उहाँलाई अध्यक्ष बनाउने हुन्छ।
नारी भने ऊ भनिन्छ नि त, नारीलाई सुन्दरताको प्रतीक भनिन्छ नि त
त्यो अध्यक्ष त्यही भएर भने
हो
होइन।
कुनै राम्रो केटी देख्यो भने अथवा कुनै राम्रो फुल देख्यो भने होइन, त्यो मान्छेले आँखा गइ नै हाल्छ, फुल टिपु टिपु लाग्छ।
हो।
म साहित्यपट्टि फेरि
होइन, त्यही भएर हाम्रो उहाँले नारी प्रधान भएको भएर मैले एउटा तपाईँलाई थाहा होला दर्शकहरू, मैले एउटा फिल्म मुहुर्त गरेको थिएँ म्याड लभ भन्ने। उहाँ त्यो नारीले यति मन पराउनु भएको छ कि त्यो नारीलाई ल्याएर उहाँले धुममा खेलाउनु भयो कि उहाँ हिरोइनी बनाउनु भयो, मैले बनाउन सकिनँ, उहाँले बनाउनु भयो कि।
होइन, नारी शब्द त सुन्नै नहुने, समाउ समाउ लाग्ने उहाँलाई।
होइन, म नारीहरूलाई,
3.5 करोडको नायिका भनेर झ्याम्मै ल्याइहाल्नु भयो।
उहाँको नाम एलिना रायमाझी।
हजुर।
अनि एउटा नारीको बारेमा जस्तै हिरो नम्बर 1 नारी प्रधान चलचित्र हो। यसमा जस्तै एलिना रायमाझी, जानुई बस्नेत त छँदैछ, त्यसबाहेक मैले होइन अर्को 7-8 जना नायिका अर्को पनि छ, भने मतलब 10 जना नायिका छ फिल्ममा हिरो नम्बर 1मा।
ए, सबै लोदरहरू भनेर देखाउँदै हुनुहुन्थ्यो।
मैले मोबाइल टिपमा हालेको थिएँ होइन।
हो है।
त्यो एउटा सुटिङकै प्रसङ्गमा लोदर भने के हो भन्ने मान्छे त्यो एउटा मुखबाट फुस्यो कि उहाँहरू हुनुहुन्छ सबै हिरोइनलाई देखाएर, उहाँहरू हुनुहुन्छ मेरो फिल्मका लोदर हिरोइनहरू भनेर क्यामेरा राखेर खिच्दै थिएँ।
हो,
अनि एकजना नायिकाले लोदर भने नराम्रो हो नि त दाइ, किन त्यसपछि मलाई रमाइलो लाग्यो। त्यसपछि लोदर भने के हो त भनेर सबैलाई सोध्दै गएँ होइन, त्यो हो होइन। लोदर होइन सबै एकदम मेरो लागि एकदम भाग्यमानी मान्छेहरू हो उहाँहरू भने होइन। नारी लक्षण केटी भने नै एकदम लक्षणको हुन्छ
लक्षणका मान्छे।
लक्ष्मी लक्ष्मी हो।
नि, लोग्ने मान्छेहरूको होइन केटा मान्छेहरूको सफलतामा पनि विफलतामा पनि केटीकै हात हुन्छ अरे क्या।
हो
कोही मान्छे सफल हुन्छ भने उसको पछाडि कुनै न कुनै नारीको हात हुन्छ अरे। त्यसमा कोही आमा पनि हुनसक्छ, दिदीबहिनी नै हुनसक्छ, श्रीमती हुनसक्छ, गर्लफ्रेन्ड हुनसक्छ होइन। र कोही मान्छे विफल हुन्छ भने होइन त्यसमा नि नारीकै हात हुन्छ कि।
सही कुरा।
घरमा एकदम किचिच गरिदिन्छ, झन् फिल्म लाइनमा झन् त्यस्तै हुन्छ।
हो,
जस्तै म कुनै फिल्ममा एक्टिङ गर्न जान लागिरहेको हुन्छ अथवा मान्यो हाम्रो तुलसी सम्पादक हो, तपाईँ निर्देशक हो होइन, तपाईँ सेटमा जाने बेला घरमा मार्र मार झगडा भुत्ला भुत्ली खेलेर आयो भने त्यो मुड चल्छ चल्दैन नि त, तिमीले एडिटिङ गर्नै सक्दैनौ,
चल्दैन।
सक्दैन
मैले एक्टिङ गर्न सक्दिनँ, तपाईँले एक्सन कट होइन घरकै एक्सन सम्झिरहेको हुन्छ, अरे के को एक्सन कट होइन।
हो।
त्यही भएर होइन नारीलाई म एकदमै सम्मान गर्छु र हिरो नम्बर 1 एकदमै नारी प्रधान चलचित्र हो, फुल एक्सन मुभी हो। फुल एक्सन मुभी भनेर मेरो मात्र फाइट छैन एक्सनहरू, यसमा ट्रेलर हेरेर थाहा पाइसक्नुभयो, मेरोभन्दा बढी जानुई बस्नेतको एक्सन बढी छ होइन,
यो कुरो गर्न लागेको थिएँ कि दाइ मैले होइन, तपाईँले छोरीलाई हिरोइन त बनाउनु भयो,
मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
एक्सन त तपाईँको भन्दा बढी देख्यो जाह्नवी बस्नेतको होइन, त्यो सोच छोरीलाई नै त्यो गरौँ भनेर कसरी आएको थियो?
राम्रो नै गर्छ होइन। त्यसमा के छ भने एक्सन त हिरो नम्बर 1मा बढी थियो नै होइन,
होइन, अरूका छोरी पनि थियो होला नि त भन्न खोजेको।
छ त त्यसमा जस्तै एलिना रायमाझी छ, अरूका छोरीहरू मैले भनिहालेँ 10जना हिरोइनहरू छन् होइन।
हजुर।
10जना फेरि 10जना भनेर यो गन्जागोल भन्ने केही पनि छैन कि एकदम लोमा बगाएको स्टोरी छ। अनि कति मान्छेले ट्रेलर हेरेर के अरे जङ्गल बढी देखाएको छैन त ट्रेलरमा भन्छ, मेरो फिल्मको स्टोरी नै जङ्गलमा छ त कहाँ देखाउनु त। अनि एउटा कमेन्ट देखाएको थिएँ, त्यो हजारौँ कमेन्टमा एक दुईवटा कमेन्ट काहीँ न काहीँ त्यो त आइहाल्छ होइन।
आइहाल्छ त्यो त
मान्छेहरू अहिले कहाँ कहाँ पुगेर लन्डन पुग्छन् रे, स्विजरल्यान्ड पुग्छन् रे, कता थाइल्यान्ड पुग्छन् रे, यो त खालि के नेपालमा मात्रै देखाइरहेको छ भन्छ। अब म नेपाली हुँ, म नेपालमा खिच्छु।
एकदम हो, सही कुरा,
नेपाल सरकारले विदेशी फिल्महरूको लागि होइन वातावरण बनाइदिने हो भने सब बलिउडका फिल्म, हलिउडका फिल्म पनि नेपाल आउँछ। नेपाल त आफै प्रकृतिले होइन उपहार दिएको देश हो, अरूहरूले ह्यान्डमेड गरेका छन्।
एकदम सही कुरा,
म पनि धेरै देश पुगेको छु होइन, त्यहाँ चाहिँ उनीहरूले मान्छेले बनाएका छन्, तर हाम्रो त प्रकृतिले नै दिएको एउटा र ब्युटी भन्छ नि त्यो छ होइन।
सही कुरा।
त्यो आफ्नै देशमा हुँदा हुँदै विदेशी जाउँला कुनै
किन
होइन,
दिन पछि पछि होइन।
जाउला,
त्यो कमेन्ट चाहिँ यस्तो लाग्छ है मलाई चाहिँ, ठ्याक्कै मैले यसो सोचेँ, मैले पनि हेरेको थिएँ, म फलो गरिरहेको हुन्छु सबै कमेन्टहरूमा पनि होइन। 27 गते नै भनिएको छ, पासवर्ड भन्ने एउटा फिल्म बनेको छ नेपालमा है, पोर्न स्टार, पूर्व पोर्न स्टार सनी लियोनीलाई खेलाइएको छ। त्यो सनी लियोनीका फ्यानहरूले चाहिँ त्यो भनेको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
हुनसक्छ, त्यो पनि हुनसक्छ
हुन्छ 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 हुनसक्छ, तर मैले सुनेको चाहिँ भदौ 27 गते हिरो नम्बर 1 मात्रै छ रिलिज।
हामीले सुनेअनुसार।
मैले सुनेको छ जस्तै मेरो पहिला असोज 3 गते गर्ने टार्गेट थियो, मैले पब्लिसिटी पनि त्यही ल्याएको थिएँ, तर हाम्रो सबै डिस्ट्रिब्युटरहरू सबै होइन मिलेर एउटा मिटिङ, एउटा मात्रै होइन हामीले सयौँ मिटिङ गऱ्यौँ।
हो,
अनि त्यसपछि अनि म 3 गते छोडेर एक हप्ता पछाडि अगाडि सरेँ। अनि भदौ 27 गते त्यो बेला चाहिँ लभ you हमेसा भन्ने एउटा फिल्म थियो।
हजुर, त्यो सरी
अनि त्यसको डिस्ट्रिब्युटरले के भने ल ठिक छ तपाईँ आउने हो भने हामी सर्दिन्छौँ भन्नुभयो।
22 गते आयो।
अनि उहाँहरू कार्तिक 22मा आउँदैछ। अनि त्यसपछि भदौ 27 गते कुनै पनि फिल्म छैन भनेपछि होइन अब त्योलाई सिङ्गल आउनु त राम्रो हो नि त भनेर आएको।
एकदम
पासवर्ड आउने भन्ने कुरो छ अरे भन्ने सुने, त्यो नि मेरो भाइकै फिल्म हो सम्राट बस्नेत होइन।
जहाँसम्म लाग्छ आउँदैन जस्तो लाग्छ मलाई होइन।
तर
अब आयो भने ठिकै छ होइन।
ठिकै छ। अब दुईवटा नेपाली फिल्म दुईवटा त
होइन आयो भने नि
दुईवटा किन म योभन्दा अगाडि जस्तै धुम 3 चल्दाखेरि 5वटा फिल्म चुइदिएको थिएँ, धुम 2 चल्दा पनि 5वटा फिल्म चुइदिएको थिएँ होइन।
ठुलो कुरो थियो, दुईवटा भनेको केही पनि होइन,
त्यो मलाई दुईवटासम्म ठिक छ,
ठिकै हो। त्यो खासै ठुलो कुरो होइन,
अनि ठिकै हो, तर एउटा त्यसमा अलिकति हामी कुरा गरौँ न, छलफल गरौँ न दाइ होइन।
उहाँहरू फिल्म पनि चलोस्।
जस्तो पासवर्डमा सनी लियोनीलाई राख्यो, करोडौँ खर्च गरे होइन, अब त्यो अनुसारले भ्यू पनि गए जस्तो लाग्दैन, दर्शकको वाइ वाइ पनि देखिँदैन होइन। एउटा विदेशी भूमिमा गएर खिच्ने अनि नेपाली फिल्म भन्ने, अझ पूर्व पोर्न स्टारलाई खेलाएर गौरव गर्ने एउटा खालको जुन देखिया छ नि, के लाग्छ तपाईँलाई? के बोल्न मिल्छ यसबारेमा?
म अरूको फिल्ममा चाहिँ भनिदिन्थेँ है, के बोल्नु मन पनि थियो, तर त्यसको चाहिँ हाम्रो निर्देशक सम्राट बस्नेत मेरो एकदमै मिल्ने भाइ भनौँ न, त्यो कारणले यसलाई नो कमेन्ट भनिदिउँ, यसको कुरै नगरौँ यो अर्को फिल्मको होइन।
सही कुरा।
भनेपछि चित्त बुझाएको छैन, बोल्न मन चाहिँ छ त्यो होइन, मनमा चाहिँ छ।
होइन, म चाहिँ होइन सबै नेपाली फिल्म चलोस् नै भन्छु होइन, त्यो छ।
चल्न पर्छ भन्ने मान्यता हाम्रो हिन्दीभन्दा।
अनि अब हेरौँ, अब त भदौ 27 गते आउनै लागिसक्यो होइन। अब कुन कुन फिल्म आउने, अब हिरो नं. 1 त अब 100% नै आउँछ।
12 दिन, 11 दिन बाँकी छ अब।
अब अरू कुन कुन दिन आउँछ थाहा छैन,
तपाईँको दर्शकहरूमा जुन खालको एउटा ऊ छ नि, तपाईँलाई दर्शकहरूले जति मन पराउँछन् नि, यो फिल्मभित्र यो फिल्म मेकिङका मान्छेहरूले चाहिँ अलिक खेदो खनेको जस्तो होइन, यो कारण चाहिँ के हो भन्नु न?
त्यसमा पनि कारण छ। जस्तै दर्शकहरूले मलाई जहिले पनि मन पराउँछ, त्यो कुरो मेरो जस्तै टेलरहरू गीतहरू हेर्दा पनि थाहा हुन्छ, म कुनै बुस्ट पनि गर्दिनँ, केही पनि गर्दिनँ होइन।
सही
जस्तै टेलर गीतहरू मोबाइल टिभी, सबैको मोबाइल टिभी नयाँ एउटा युट्युब च्यानल हो, नयाँ युट्युब च्यानलमा नि लाखौँ भ्यू जानु, हजारौँ कमेन्ट आउनु, हजारौँ त्यो लाइक आउनु होइन, त्यो सबै दर्शकहरूको माया हो होइन।
एकदम एकदम त्यो ठुलो कुरो
अनि फिल्मवालाले जुन खेदो गर्छ भन्नु भने सबैले होइन, केहीले
हो, प्रायःले खेदो गर्छ।
के
जस्तो उहाँ डाइरेक्टर अब धेरै चलचित्र बनाउने निर्देशक पर्नुहुन्छ राजु गिरी, अब उहाँले त तपाईँलाई खेदो गर्नुहुन्न, आफ्नो फिल्ममा लिनु नै हुन्छ होइन।
एकदमै।
अब उहाँ छोडेर अरू उहाँ जस्तै
जस्तै कोही छन्, जस्तै फिल्ममा जस्तै फिल्मको निर्माता निर्देशक कलाकारहरू नै हुनुहुन्छ, जस्तै कति मिडियाका मान्छेहरू पनि हुनुहुन्छ। कारण के छ भने होइन, मेरो आफ्नै एउटा स्टाइल छ कि, मेरो पब्लिसिटीको स्टाइल पनि भिन्दै छ, अरू सबैका ठाउँमा म जान्न होइन।
हो हो हो
अनि त्यसपछि अनि फेरि मेरो न्युज पनि धेरै आइरहेको हुन्छ कि, प्रेस मिट म कहिले गर्दिनँ, म भोज भत्यार कहिले पनि गर्दिनँ, पहिला पहिला चाहिँ गर्थेँ
प्रेस मिट कहिले गर्नुहुन्न तपाईँ? एक्लै बसेर गर्नुहुन्छ
भोज त्यही भन्नु खोजेँ मैले।
होइन। म जस्तै मेरो पनि भोज भत्यार गर्ने तरिका छ, तर त्यो मेरो आफ्नै एउटा सर्कल छ होइन, छैन
अब हिजो गर्नुभयो आज गर्नुभयो होइन, त्यो भोज भोज
होइन?
मेरो अहिले चिया भोज भयो होइन, तर भोज यो पार्टी चाहिँ मेरो त हरेक दिनै हुन्छ होइन, त्यो धेरै फिल्मवालालाई पनि थाहा छ।
आज चिया भोज हो।
अनि उहाँहरूलाई चाहिँ के छ भने यो जस्तै मेरो अहिले पनि जस्तै भदौ 27 गते रिलिज छ हिरो नं. 1, मलाई धेरै मिडियाका साथीहरूले फोन गरिरहनु भयो कि खै हाम्रो अनलाइनमा दिने होइन भन्छ, कोही उसमा दिने युट्युबमा दिने होइन भन्छ। अनि म मेरो आइ नै रहेको छ त म किन दिइरहनु होइन।
हो, माया गर्नुभएको छ मिडियाकर्मीहरूले।
मेरो मिडियाकर्मीहरूले मलाई एकदमै एकदमै होइन, त्यो एकदम निस्वार्थ माया भन्छु म त्यसलाई होइन, एकदम उहाँहरूले गरिदिइरहनु भएको छ।
हो हो
जस्तै मेरो कुनै पनि न्युजमा जस्तै गीत आओस्, ट्रेलर आओस् अथवा रिलिजको डेट चेन्ज होस्, जहिले पनि 100वटाभन्दा बढी अनलाइनमा आइरहेको हुन्छ।
हो, आइरहेको छ।
छ छ
त्योभन्दा बढी मलाई के चाहियो त होइन।
हो
अनि त्यो जस्तै अनि उनीहरूलाई चाहिँ अब उनीहरूलाई त मलाई शङ्का गर्न थालिसक्यो कि मान्छेहरूले, अब यसले कहाँबाट ल्याउँछ त्यो 100वटै त्यो अनलाइन यसो त होइन भन्ने नि कोहीले फोन गर्छ कि।
त्यो चाहिँ हो,
अनि त्यो हिसाबले नि कतिले मलाई रिस गर्छन् होइन। अनि जस्तै अब फिल्म पनि म फेरि त्यो करोडौँ करोडमा बनाएको फिल्महरू चाहिँ जुतिरहन्छु, 5वटा आए पनि 6वटा आए पनि मलाई मतलबै हुँदैन।
हो
अनि फेरि जुत्दाखेरि मेरै फिल्म चलिरहन्छ कि फेरि।
हो,
सही हो,
अनि त्यसपछि अलिकति डाहाले उसले अलिकति होइन त्यो खेदो खन्नु रिस गर्नु, खेदो खन्न त तिनीहरूको दम हुनु नै पऱ्यो होइन। म यत्रो वर्षदेखि फिल्म लाइनमा टिकिरहेको छु भने सिर्फ दर्शकहरूको मायाले, जबसम्म मलाई दर्शकवृन्दहरूले खेदो गर्दैन नि तबसम्म म रहिरहन्छु जहिसम्म हुन्छ।
एकदम चलिराखिन्छ।
किन दर्शकहरूले नै खेदो खन्थ्यो भने त सिद्धियो, किन दर्शकहरूले फिल्म नहेरिदिएपछि त हामी कलाकारको मतलब भएन नि होइन।
अनि खन हो।
त्यो दिन यो लाइन छोडौँला होइन, तर दुई चारजना यिनीहरूले गरेर होइन बाल्छ बाल्छैन।
छैन छैन, केही छैन।
अनि के लाग्छ? हुन त पक्कै पनि अब हिरो नम्बर 1 त हिरो नै हो होइन, तर धुम नछोड्नु पर्ने धुम मचाउँछ क्या हिरो नम्बर 1ले चाहिँ होइन, त्यो के लाग्छ तपाईँलाई?
हिरो नम्बर 1ले मैले तिनवटा धुम बनाएँ, धुम 1, धुम 2, धुम 3, तिनटै धुमले धुम मचायो।
हो,
अब हिरो नम्बर
हिरो नम्बर 1ले उधुम मचाउँछ अझ, किनभने एकदमै राम्रो फिल्म बनेको छ।
टाइम पनि लगाउनु पर्छ, लगभग 96 दिनमा सुटिङ भएर जस्तो लाग्छ।
यसको छैन 92 दिन, 92 तिनटै फिल्म
ए 92 दिन भनेको त दुईवटा फिल्म बन्थ्यो उस्तै पऱ्यो भने
अनि दुईवटा फिल्म बन्ने
बन्थ्यो।
दुईवटा फिल्म
भन्दा होइन, फिल्म नचले पनि रेकर्ड त राखिसक्यो नि त।
तिनटै फिल्म भन्छ नि।
राखिसक्यो।
जस्तो 51 दिनमा हुन्थ्यो होइन, 100 दिन झन्डै पुग्यो नि होइन।
भनेपछि अब
अब अझै अब सबै मेकिङ गर्दा त
हिरो नम्बर 1 चाहिँ चल्छ भने म किन ढुक्क छु भने दर्शकहरूले हलमा गएर फिल्म हेर्ने किन भन्दा मनोरञ्जन लिन एउटा समय एकदम हिरो नम्बर 1 हेर्दाखेरि उहाँहरूको समय अमूल्य समय खेर जाँदैन। अहिले जुन यो महँगी छ, करै करको मारमा थिचिरहेको छ होइन, त्यो बेलाको काटेको टिकटको पैसा खेर जाँदैन, यो मेरो ग्यारेन्टी। मैले जस्तै हिरो नम्बर 1को मुनि एउटा योपालि स्लोगन चेन्ज गरिरहेको छु।
स्लोगन लेख्नु भएको छ।
दर्शकवृन्द, अब यस्तै हो कुराकानी होइन, हामी यसो चिया गफ गरी टोपलेको अहिले चाहिँ।
बिदा नमाग्नु न, अर्को कुरो छ कि बाँकी
ए हुन्छ, बिदा माग्ला होइन, मैले भन्नुलाई के भने जस्तै भदौ 27 गते अब आउनै लागिसक्यो होइन, भदौ 27 गतेलाई प्रतीक्षा गरिदिनु होला हिरो नम्बर 1
गरिराख्नु भएको
गरिराख्नु भएको छ।
फुल फिल्म हेर्नको लागि।
छ।
र अब टेलर गीतहरू हेर्नलाई मोबाइल टिभीमा छँदैछ, त्यो हेरेर पनि प्रतिक्रिया दिनु होला। के सोध्नु मान्छेहरूले
अरू सामग्रीको लागि सब्सक्राइब पनि गर्नु होला जसले गर्नु भएको छैन होइन।
मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु होला र टुजिना इन्टरटेनमेन्टलाई पनि,
ट्रुजिना इन्टरटेनमेन्टलाई गर्नु होला, स्टार आर्टलाई गर्नु होला, काजल इन्टरटेनमेन्टलाई गर्नु होला, लाफा पिक्चरलाई गर्नु होला, सबै
किनभने यहाँ अहिले हामी एकैचोटि 5-6 वटा मिडिया एकैचोटि गरिरहेछौँ।
एकैचोटि छौँ हामी होइन, सबैलाई सब्सक्राइब गर्नु होला। र दाइ एउटा कुरो के मलाई तपाईँले एकचोटि भन्नुभएको थियो अरे, एउटा गायकलाई भन्नुभयो कि सङ्गीतकारलाई भन्नुभयो के, एउटा गीत आयो तपाईँको लागि हिरो नम्बर 1मा, यो पनि दर्शकहरूलाई जानकारी दिउँ न होइन, गीत आयो अरे, गायक ए बब्बाल गायक भनेर आयो अरे, योभन्दा त हाम्रो मदन दाईको स्वर राम्रो छ भन्नुभएछ होइन?
के
होइन, अब मदन दाई यहाँ हुनुहुन्छ, मदन दाई यहाँ हुनुहुन्छ, दाईलाई एउटा गीत गाउन लाउने कि क्या हो?
ए
भने मतलब होइन, त्यो एउटा थियो, एउटा त्यस्तै एउटा एकजना गायकलाई लिएर आउनुभयो एकजना मान्छेले, नाम नभन्नु बेलामा नयाँ मान्छेहरूलाई त्यो, तर म कस्तो नि त्यो मलाई स्वर त्यो मेरो फिल्ममा मिल्ने जस्तो लागेन कि।
नभन्नु नभन्नु नभन्नु, गर्नु हुँदैन।
अनि त्यसपछि मैले उहाँहरूको केही मान्छेहरूलाई भनेको थिएँ त्यो गीत राखिदिनु पऱ्यो दाइ भन्नुभयो। मैले हेर भाइ होइन, तिमीले जुन गीत गाएर मलाई पठायो त्यो गीत त होइन, तिम्रो जुन स्वर छ त्योभन्दा बढी त हाम्रो मदन दाइले राम्रो गाइन्छ
मदन दाई तपाईँ भनिदिनु न, त्यो गीत गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन तपाईँले?
ल भनिदिनु त।
मलाई चाहिँ त्यति गीत गाउनु पनि आउँदैन, मेरो स्वर पनि छैन होइन।
भनेपछि उहाँको स्वर
भने मतलब मैले त्यही हो क्या, उहाँको स्वर छैन भने मतलब त्योभन्दा उहाँको राम्रो हुन्थ्यो भन्नु खोजेको कि।
त्यही हो भनेपछि उहाँ नेवारी भाषामै टाइपको थियो होला होइन?
तपाईँ कन्भर्ट गरेर गाउनुहुन्थ्यो होला है?
होइन, गाउनु त गाउँछु तर गधाको स्वर आउँछ कि
भनेपछि त ऊ त्यो जो मान्छे त्यो त गधाभन्दा नि माथि पुग्यो होइन त?
तल पुग्यो भन्नु
खै म के बोल्दैन,
सबै गधाको स्वर आउँछ। त्यो जुन तपाईँको राम्रो भनेपछि त्यो त झन् गधाभन्दा नि ऊ भयो नि
मेरो त गधाको स्वर आउँछ त्यो
गदाउनु माथि उँट भनिदिउँ नि त।
माथि
तपाईँ अनि जन्मेको 3 महिनामै कसरी यत्रो हुनुभयो त है?
जन्मेको 3 महिनामा म त 3 महिना होइन, 1 मिनटमा योभन्दा अगाडि माथि पुगिसकेको छु म, 1 मिनटमा माथि।
हो र, माथि अनि फेरि फर्केर आउनुभयो?
अब फर्केर आएर माथि गयो होइन, सालिग्रामसँग होइन कि म चाहिँ नि 1 मिनटमा माथि पुगेँ।
कोही शालिग्रामसँग त होइन नि? होइन, त्यही हो नि।
माथिले के भनेको, तपाईँ अहिले आउने उमेर भएको छैन, भर्खर त जन्मनु भयो, किन आएको त, तल जानुभयो।
फेरि
ल हुन्छ बाबा, म धन्यवाद है तपाईँलाई भनेर म तल आएँ। फेरि
अनि म
त्यो गीत गाउनलाई होला।
तर अचम्मले जन्मिनु भएको रहेछ क्या उहाँ चाहिँ,
त्यही त म मदन दाई जन्मिएको नि म दर्शकहरूलाई भनिदिइहाल्छु, त्यो चाहिँ हिरो नम्बर 1कै मैले सेकेन्ड रिलिज गरेको गीत माया दिन्छु नि भन्ने यो मोबाइल टिभीमै छ, त्यहाँ सर्च गरेर हेर्नु होला। अनि उहाँ जन्मिनुको कारण छ, मान्छेले के भन्छ नि हिरोइनले यत्रो मान्छे कसरी जन्मायो भन्ने छ, त्यसको लागि त होइन त्यो फिल्म हेर्नु पऱ्यो नि त, फिल्म हेर्नु पऱ्यो।
फिल्मै हेर्नु पऱ्यो, फिल्म नहेरिकन थाहा हुँदैन।
जस्तै त्यसमा मदन दाई चाहिँ होइन नेगेटिभ रोलमा हुनुहुन्छ, फेरि भिलेनको रोलमा,
उल्टो नि सबै, अब बुढेसकालमा जन्मिनु भएछ अनि।
उहाँ भिलेनको रोलमा हुनुहुन्छ। उहाँ किन जन्म्यो भन्ने कुरो होइन त्यो धेरैले समीक्षा गर्नुभयो यो कसरी जन्म्यो कसरी जन्म्यो, तर गीत हेरेको भरमा त्यो भन्नु हुँदैन थियो उहाँहरूले। त्यसको लागि फिल्म हेर्नुपर्छ। फिल्ममा मैले जुन क्यारेक्टर गरेको छु त्यसको के हो त भन्ने त्यो फिल्म हिरो नम्बर 1 अब भदौ 27 गते आउँदैछ। र मदन दाई जन्म हेर्नलाई चाहिँ
हजुर 27 गते।
भदौ 27 गते कुर्नु पऱ्यो,
त्यो नि कुर्नु पऱ्यो होइन। मदन दाई जन्म हेर्न त अहिले पनि पाइन्छ, मोबाइल टिभीमा छ माया दिन्छु नि भन्ने
पाइन्छ।
हो।
गीत।
किन जन्म्यो भनेको त्यो चाहिँ हेर्नलाई चाहिँ भदौ 27 गते कुर्नु पऱ्यो।
तर एउटा अलिक टेन्सन पनि लागिरहेको छ, चिन्ता लागेको छ कि दाइ, तपाईँ घरबारविहीन हुनुभयो र?
किन छैन?
अनि त्यो गीतमा त्यो गाडीमा के गरे कि, गाडीकै छतमा त्यो के गरे भने?
ए सुहागरात मनाएको
होइन, अनि त्यहाँ कसैले नदिएर त्यो ठाउँ त्यो अरूलाई सिकाएको पनि हो नि।
होटल पाइएन भने यसरी एकान्त डाँडामा गएर गाडीको हुटमा त्यो नाच्ने बसेर
त्यो।
अनि त्यो
होइन, त्यो पनि कारण थियो त्यो, किनभने त्यो अब त्यो गीत लगभग 3.5-4 मिनटको गीत हुन्छ होइन, त्यसमा पनि सके जति अटाइदियो भनेर, किन त्यो गीतको डान्स डाइरेक्सन कोरियोग्राफी मैले आफूले गरेको हो।
अलि आफैले गरेपछि अलिकति चेन्ज ल्याउनु पऱ्यो नि त।
पऱ्यो
गलत, तर म्यासेज गलत भयो नि दाइ।
त्यो एउटै गीतमा म्यासेज त गलत भयो।
अनि मान्छे गाडीकै छतमा त्यसो गर्न थाल्यो भने
अब मेरो फ्यानहरूले त जस्तै मदन दाई पुरै ठुलैमा जन्मिनु भयो, अनि बिहाएर मान्छेहरूले मलाई पनि ठुलै बच्चा जन्माइदियो होला न।
अनि किन जन्माइनस्, जयकिशनले सक्छ तैँले सक्दैन भनेर भन्यो भने
सक्दिनस्,
भन्यो भने
अनि
पाल्नै परेन, बच्चालाई स्याहार गर्नै परेन, एकैचोटि ठुलो कि।
अनि
त्यो सबै कारण छ। गाडीको हुडमा किन शुभरात मनाइयो,
अनि
त्यो एउटा घरको आँगनमा सामान्य औँठी ल्याएर किन बिहा गरियो, त्यो गीतमा जुन देखाएको छु नि मैले, मदन दाई किन जन्मियो, त्यो सबै हिरो नम्बर 1 हेरेपछि क्लियर भइहाल्छ।
हो, मदन दाईको अरू त ठिकै हो, अब कटुलारै जन्मिनु भएको थियो होइन, अनि तालु चाहिँ मिल्या हो कि
के ठिक हो।
अब कटु पनि फाल्ने त हो,
अनि त्यो हुँदैन।
त्यो सेन्सर हुँदैन नि, त्यसै कारण कटु लगाएको, सेन्सर
सेन्सर हुँदैन थियो
ए
नहोला भनेर
ए भनेपछि पहिल्यै तपाईँको बनावटै त्यस्तो भयो, जन्मिने बेलामा नै यो जन्मिँदा नाङ्गै भयो भने सेन्सर हुँदैन, फिल्मको टेन्सन त रहेछ नि त।
बनाउनु जमिन कटु हुँदैन भनेर टेन्सन रहेछ, त्यस कारण कटु लगाएर जन्मेको।
ए ए ए ए तर तपाईँको आवाज अहिले जुन आइरहेछ नि दाइ, त्यति बेला त बच्चा नै यहाँ यहाँ गरेर रोएको छ, त्यो आवाज निकाल्नु न एकचोटि।
त्यो त्यति गाह्रो छैन, त्यो बच्चा के हो।
निकाल्नु भयो नि त। ए त्यस्तो रहेछ। अब हामी के गर्नु त जय दाई, दर्शकहरूलाई 27 गते हलमा बोलाउने,
अब
बोलाउनै पऱ्यो, सँगै हेर्नलाई बोलाउनु पऱ्यो नि।
फिल्म हेर्नको लागि भाद्र 27 गते, भाद्र 27 गते अल नेपाल देशभरि नै व्यापक रिलिज हुँदैछ।
आउँदैछ। र अर्को कुरो हामी चाहिँ भदौ 28 गते चाहिँ पोखरा हुन्छौँ कि क्या है, बिन्दवासिनी हलमा चाहिँ अब हाम्रो दर्शक पोखराका दर्शकहरू चाहिँ 28 गते आउनुहोस्, हामी सँगै बसेर हेरौँला।
हुन्छ होइन, हुन्छ नै 28 गते। अनि त्यसपछि अनि अहिले 27 गतेसम्मलाई चाहिँ मोबाइल टिभीमा भएको हिरो नम्बर 1को गीतहरू ट्रेलर हेरेर मनोरञ्जन गर्दै गर्नु होला भन्दै प्रतिक्रिया पनि दिनु होला।
अनि प्रतिक्रिया पनि दिनु होला क्या, ताकि भोलि अर्को सामग्री हामीले प्रसारण गर्दा ल्याउँदा कस्तो खालको ल्याउँदा ठिक हुन्छ, हामीलाई पनि एउटा खालको चाहिँ मार्गदर्शन हुन्छ नि त होइन। दर्शकहरू नै हो हाम्रो भगवान् नै हो दर्शकहरू होइन।
हो
अनि दर्शकहरूलाई चाहिँ त्यो हामीले आग्रह गर्छौँ होइन। अब चिया सकिएछ दाइ, के गर्ने, अर्को मगाउने कि अब घटेर?
चिया पनि सिद्धो, अर्को चाहिँ मगाउने, तर होइन इन्टरभ्यू लामो पनि भयो होला। यति भन्दै हाम्रो केही यो चिया गफ कति 10-15 हजार शब्द त भयो होला, त्यति शब्द यही टुङ्ग्याउन चाहन्छु। भदौ 27 गते भेटौँला हल हलमा। धन्यवाद, नमस्ते।
धेरै नबोलौँ है। हस् ल नमस्कार।
धन्यवाद।